Hello guys, welcome back to my हाम्रो एजुकेसन च्यानल। आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ युनिट 5 क्यास अपरेसनको बारेमा। यो चाहिँ बिबिए बिबिएम सेभेन सेमेस्टरमा रहेको छ, कमर्सियल ब्याङ्क म्यानेजमेन्ट भन्ने किताबबाट। ल सुरु गरौँ है त। क्यास म्यानेजमेन्ट भनेको के हो? क्यास म्यानेजमेन्ट चाहिँ कमर्सियल ब्याङ्क अनुसार चाहिँ the process of managing cash inflow and outflow efficiently to maintain liquidity while ensuring maximum profit. Since the bank deal with directly with the public deposit, maintain proper cash balance is essential for the survival and credibility. Cash management भनेको कस्तो? वाणिज्य ब्याङ्कहरूमा नगद व्यवस्थापन भन्नाले ब्याङ्कमा आउने र बाहिरिने नगदलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने प्रक्रिया हो। यसको मुख्य उद्देश्य भनेको ब्याङ्कमा प्राप्त लिक्विडिटी मेन्टेन गर्ने र सँगसँगै चाहिँ प्रफिटेबिलिटी पनि सुनिश्चित गर्ने हो। Cash management in bank refers to the set of practice and strategy used to optimize cash flow, maintain liquidity and ensure compliance with the financial regulation. Why commercial bank should focus on cash management and cash operation? Commercial bank must give high priority to cash management and cash operation because these functions are directly affect their liquidity, profitability, risk exposure and customer service quality. फर्स्टमा छ लिक्विडिटी म्यानेजमेन्ट। लिक्विडिटी म्यानेजमेन्ट भनेको चाहिँ तरलता मेन्टेन गर्नुपर्दछ। अब लिक्विडिटी भनेको चाहिँ कस्तो भने चाहिँ तरलतालाई चाहिँ ब्याङ्कको लाइफहुड पनि भनिन्छ। यदि चाहिँ लिक्विडिटी छैन भने ब्याङ्क पनि चल्दैन। त्यही भएर चाहिँ ब्याङ्कले चाहिँ आफ्नो डिपोजिटहरू चाहिँ यस्तो मेन्टेन पनि गर्दै जानुपर्दछ। निकाल्न आउन त्यो डिपोजिट निकाल्न आउँछ नि, त्यो तिन कस्टमरले त्यो निकाल्न पाउन सक्नुपर्दछ। त्यसपछि सर्ट टर्म अब्लिगेसन पनि त्यो मेन्टेन गर्दै जानुपर्दछ। त्यसै अर्को छ ट्रान्जेक्सन प्रोसेसिङ भनेको के भने चाहिँ ब्याङ्कमा दैनिक रूपमा ठुला मात्रा के डिपोजिट, भुक्तानी र चेक क्लियरेन्स कामहरू हुन्छन्। प्रभावकारी नगद सञ्चालनले ढिलासुस्ती र गल्तीहरू कम गर्छ, जसले ग्राहकहरूलाई छिटो र भरपर्दो सेवा प्रदान गर्दछ। त्यसै थ्रीमा छ cash flow optimization for clients. आधुनिक ब्याङ्कहरूले आफ्ना संस्थागत ग्राहकहरूलाई नगद व्यवस्थापन सेवा पनि प्रदान गर्दछन्। यसले व्यापारिक फर्महरूलाई उनीहरूको वर्किङ क्यापिटल राम्रोसँग व्यवस्थापन गर्न मद्दत गर्दछ र ब्याङ्कहरूको सम्बन्ध मजबुत बनाउँछ। त्यसै अर्को छ रिस्क म्यानेजमेन्ट। अब लिक्विडिटी नै छैन ब्याङ्कमा चाहिँ क्यास म्यानेजमेन्ट राम्रो भएको छैन भने चाहिँ अब जे मनलाई जसलाई पनि रिस्क दिएको छ, आफ्नो डकुमेन्ट राम्रो छैन भने चाहिँ त्यहाँ के आउँछ? रिस्क आउँछ, ब्याङ्क टाट पल्टिन सक्छ। त्यस्तो नहोस् भनेर चाहिँ त्यसले चाहिँ के गरेको हुन्छ भने रिस्क म्यानेजमेन्ट गरेको हुन्छ। अब लिक्विडिटी पनि मेन्टेन गरेको हुन्छ, त्यसरी डिपोजिट लिन आउनेलाई पनि राम्रोसँग दिएको हुन्छ, क्यास रिजर्भ राखेको हुन्छ, सब गरेको हुन्छ क्या। सिस्टमेटिक तरिकाले एनआरबीको डाइरेक्सन फलो गरेर काम गरेका हुन्छन्। त्यसपछि रिजर्भ रिक्वायरमेन्ट। अब हजुरले चाहिँ 10 रुपियाँ राख्नु छ भने त्यसको चाहिँ 7% चाहिँ रिजर्भ राखेको हुन्छ। मतलब कति पर्सेन्ट ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले तोकेको छ त्यस अनुसार चाहिँ रिजर्भ राखेको हुन्छ। त्यसपछि चाहिँ अब concept of security of vault. Security of vault भनेको वाणिज्य ब्याङ्कमा भल्ट सुरक्षा भन्नाले भल्टभित्र राखिएका नगद, बहुमूल्य वस्तुहरू र महत्त्वपूर्ण कागजातहरूलाई चोरी, ठगी र अनधिकृत पहुँचबाट जोगाउनु हो। नेपाल राष्ट्र ब्याङ्कको निर्देशिका अनुसार ब्याङ्कका सम्पत्तिहरू सुरक्षा र अखण्डता सुनिश्चित गर्ने कडा सुरक्षा उपायहरूका लागि लागू गर्नुपर्ने व्यवस्था हो। नेपाल राष्ट्र ब्याङ्क अनुसार भल्ट सुरक्षाका उपायहरू। नेपाल राष्ट्र ब्याङ्कले तोकेको सातवटा मुख्य सुरक्षा मापदण्ड यस प्रकारका छन्। Vault construction standard. Vault construct गर्दा चाहिँ त्यहाँ चाहिँ कस्तो भने चाहिँ स्ट्रङ मेटेरियलहरू चाहिँ फायर रेसिस्टेन्ट मेटेरियल चाहिँ युज गर्नुपर्दछ। त्यसपछि डोरहरू पनि बलियो हुनुपर्दछ, त्यहाँ विन्डो चाहिँ अलि हुनु हुँदैन। तर त्यहाँ चाहिँ एडभान्स लकिङ सिस्टम युज गर्नुपर्दछ। यसले चाहिँ गर्दा के भन्छ भने चाहिँ चोरी, आगलागी र फोर्स इन्ट्रीलाई चाहिँ यसले चाहिँ रोकोस्। त्यसै अर्को छ अलार्म एन्ड सर्वेलियन्स सिस्टम। यो त्यहाँ चाहिँ 24 घन्टा क्यामेराको पहुँच हुनुपर्दछ। के अरे त्यसपछि के हुनुपर्छ भने चाहिँ त्यहाँ कुनै पनि अनधिकृत गतिविधि पूर्व जानकारी पाउन इन्स्ट्रक्सन अलार्म र मोसन डिटेक्टर युज गर्नुपर्दछ। त्यसपछि एसेस कन्ट्रोल मेकानिजम। त्यसपछि यो भल्ट क्षेत्रमा प्रवेश अनुमति पाएका कर्मचारीलाई मात्र जानु पाउनु पर्दछ। त्यहाँ चाहिँ डुवल कन्ट्रोल सिस्टम युज गर्नुपर्दछ। सुरक्षाका लागि बायोमेट्रिक के अरे सिस्टम, पासवर्ड वा साँचोको प्रयोग गरिनु पर्दछ। त्यसै अब के अरे त्यो बायोमेट्रिक गरेपछि के हुन्छ भने चाहिँ जो पाए त्यही आएर मान्छेले चाहिँ त्यो भल्ट चाहिँ खोल्न पाउँदैन। जसको त्यो बायोमेट्रिक राखेको छ त्यसले मात्र ल्याएर खोल्न सक्छ। त्यसै vault register and audit trail, दिनमा कति भल्ट क्यास त्यहाँबाट निकालियो त्यो सबै रेकर्ड राख्नु पर्दछ। अब पढौँ है। सबै नगद चलखेलको उचित रेकर्ड राख्नु पर्दछ। भल्टभित्र आउने र बाहिर जाने अधिकार प्राप्त कर्मचारीहरूको लग राखिन्छ। यसले ब्याङ्कमा जवाबदेहिता र ट्रान्सपेरेन्सी सुनिश्चित गर्दछ। त्यसै अर्को छ इन्सुरेन्स रिक्वायरमेन्ट। हामीले भल्टहरूको इन्सुरेन्स गर्नुपर्दछ। यसले चाहिँ के गर्छ, जोखिम न्यूनीकरण गरिदिन्छ। त्यसै अर्को छ सेक्युरिटी पर्सनल एन्ड प्रोटोकल्स भनेको के छ भने चाहिँ तालिम प्राप्त सुरक्षा गार्डहरू हामीले चाहिँ के गर्नुपर्छ, डिप्लोय गर्नुपर्दछ। त्यसै चाहिँ हामीले चाहिँ डेली अथवा विकली चाहिँ त्यहाँ चाहिँ के गर्नुपर्दछ, इन्सपेक्सन र सुपरभिजन चाहिँ गर्नुपर्दछ भल्ट एरियामा। त्यसै अर्को छ इमर्जेन्सी प्रोटोकल भनेको के हो भने चाहिँ यदि केही अनएक्सपेक्टेड इभेन्ट घट्यो, त्यो चोरी डकैती भयो भने चाहिँ त्यसको त्यो कस्तो छ सिस्टम, त्यसलाई कन्ट्रोल गर्नको लागि पनि सब चाहिँ राम्रो हुनुपर्छ। क्षति कम गर्ने, छिटो प्रतिकार गर्ने सिस्टम र कानुन कार्यान्वयन निकाय नियमहरूसँग समन्वय गर्ने व्यवस्था हुन्छ भनेको छ। अहिले सर्टकटमा ट्याक्क लगाएर बुझ्नुहुन्छ। Concept of cash insurance. Cash insurance भनेको चाहिँ नगद बिमा भनेको ब्याङ्कमा रहेका नगद र बहुमूल्य वस्तुहरूलाई चोरी, लुटपाट र आगलागी र प्रकृति प्रकोप जस्ता जोखिमहरूबाट बचाउने गरेर गरिएको सुरक्षा कवच हो। बचाउनको लागि गरेको सुरक्षा कवच। यो किन इम्पोर्टेन्ट छ भने चाहिँ यसले चाहिँ फाइनेन्सियल प्रोटेक्सन गरिदिएको छ। अब कसैले अब ब्याङ्कमा त 5 करोड छ, अब सबै 5 करोडै चोरिदियो भने अब के गर्ने, त्यसको लागि चाहिँ यसले चाहिँ उस गरिदिएको हुन्छ। रिस्क एक्सपोजर, अब ब्याङ्कसँग टोटल मनी भन्यो नि अनि 5 करोड थियो, अब त्यसले बिमा गरेछ भने चाहिँ अब बिमा दाबी गरेर त 5 करोड लिन पायो। त्यो बिमा गरेको छैन भने चाहिँ अब मैले अब ब्याङ्कमा पैसा राखेको छु, त्यो निकाल्न जानु पऱ्यो, अब पैसा दिन सकेन भने त ब्याङ्क टाट पट्टिन्छ नि, त्यही भएर। त्यसपछि बिजनेस कन्टिन्युटी, बिमा गरेको छ भने त्यही भएर नि बिजनेस चाहिँ अब चल्छ भनेको। त्यसपछि कन्फिडेन्स हुन्छ चाहिँ यसले बिमा गरेको छ भने चाहिँ त्यहाँ स्टेक होल्डर र उस रेगुलेटरको कन्फिडेन्स बन्छ। त्यसपछि support compliance with the guidelines of Nepal राष्ट्र ब्याङ्कले पनि सपोर्ट गरिदिएको हुन्छ। त्यसपछि रिस्क कस्तो कस्तो रिस्क कभर गरेको हुन्छ भने thieves, robbery, fire, natural disaster र एक्सिडेन्ट लस ड्युरिङ the ट्रान्जिटहरू चाहिँ कभर भएका हुन्छन्। त्यसपछि चाहिँ significant cash insurance, financial protection against thieves and accident. अब थिप्सहरू र एक्सिडेन्टबाट चाहिँ यसले चाहिँ के गरेको हुन्छ, क्यास इन्सुरेन्स चाहिँ हामीलाई चाहिँ बचाएको हुन्छ, प्रोटेक्ट गरेको हुन्छ। त्यसपछि इन्स्योर बिजनेस कन्टिन्युटी, जति जेसुकै भए पनि यसले के हुन्छ भने चाहिँ बिजनेस चाहिँ नरोकिकन राम्रोसँग स्मुथ फङ्सनिङ भइरहेको हुन्छ। Maintain public trust and confidence. Public trust, अब हामीले ब्याङ्कमा पैसा राखेका छौँ, अब हामीले ब्याङ्कमा पैसा राखेको छ, अब त्यो ब्याङ्कहरू पनि इन्सुरेन्स गरेको छ भने के हुन्छ भने चाहिँ अब मेरो पैसा चाहिँ अब चोरी भए पनि हामीले चाहिँ पाउँछौँ भन्ने त्यो कन्फिडेन्स आउँछ नि, त्यो पब्लिक ट्रस्ट भन्छ नि, हो त्यो चाहिँ हुनुपर्दछ। त्यो क्यास इन्सुरेन्सले गर्दा चाहिँ secure in cash in transit operation. अब ब्याङ्कले चाहिँ अब एक ठाउँदेखि अर्को ठाउँ अथवा एक ब्रान्चदेखि अर्को ब्रान्च अथवा एक ब्याङ्कदेखि अर्को ब्याङ्कसम्म त क्यास लानु पर्दछ। अब त्यो लाने बेला त क्यास इन ट्रान्जिट भनिन्छ नि त्यसलाई। अब त्यसको बेला चाहिँ कहिलेकाहीँ के हुन्छ भने चाहिँ अब एटिएममा पनि पैसा लानु पर्दछ, कहाँ कहाँ सिस्टम पुऱ्याउनु पर्दछ। त्यो बेला चाहिँ कहिलेकाहीँ रबरीहरू हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ, त्यसै आगलागी हुनसक्छ, त्यसलाई पनि के गर्छ, न्यूनीकरण गरिदिएको हुन्छ जोखिम। त्यसै रेगुलेटरी कम्प्लायन्स भनेको छ, 5 नम्बरमा भनेको छ रेगुलेटरी कम्प्लायन्स। सुरक्षा र सेफ्टी एन्ड सेक्युरिटी स्ट्यान्डर्ड चाहिँ फलो गरेको हुनुपर्छ भनेर सब ठ्याक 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 भनिदिएको हुन्छ। नेपाल उसले चाहिँ गरेको अनुसार चाहिँ काम गर्नुपर्दछ। नेपाल राष्ट्र ब्याङ्कको अनुसार काम भएन भने चाहिँ सस्पेन्ड, फाइनहरू तिर्नुपर्दछ। त्यसपछि provision of cash insurance in Nepal, cash प्रोभिजनहरू कस्तो रहेको छ? फर्स्टमा छ म्यान्डेटरी रिक्वायरमेन्ट, कम्पलसरी गर्नुपर्ने के के छ भने चाहिँ नेपालमा वाणिज्य ब्याङ्कहरूका लागि नगद बिमा एक अनिवार्य आवश्यकता हो। ब्याङ्क भल्टमा रहेका, एटिएममा रहेका र ढुवानीका क्रममा रहेका नगदको अनिवार्य बिमा गर्नुपर्ने हुन्छ। यसको उद्देश्य चोरी, लुटपाट वा आगलागी जस्ता सम्भावित क्षतिबाट बच्नु हो। त्यसै अर्को insurance cover area, cash in vault। यसले चाहिँ क्यास भल्टमा भएको क्यासलाई चाहिँ जोखिम के अरे उस न्यूनीकरण गरिदिएको हुन्छ। ट्रान्जिस यता उति लैजाने बेला गरेको हुन्छ र काउन्टरमा भएको बेला पनि यसले चाहिँ के हुन्छ, इन्सुरेन्स चाहिँ कभर गरिदिएको हुन्छ। यसलाई चाहिँ जोखिम हटाइदिएको हुन्छ। त्यसै अर्को चाहिँ सेलेक्सन अफ इन्सुरेन्स प्रोभाइडर। अब चाहिँ हामीले चाहिँ एकै सेलेक्सन अफ इन्सुरेन्स प्रोभाइडर। अब इन्सुरेन्स प्रोभाइडर हामी कसरी सेलेक्ट गर्ने भने चाहिँ अब त्यो चाहिँ अब लाइसेन्स चाहिँ इन्सुरेन्स कम्पनीबाट प्राप्त भएको हुनुपर्दछ। त्यसपछि यो त्यसको फाइनेन्सियल स्ट्यान्स कस्तो छ भने त्यो हेर्न पर्दछ। अब त्यसपछि reliability and claim statement history, यसले चाहिँ अब दाबी गरेको अनुसार पैसा दिएको छ कि छैन भनेर पनि हेर्न पर्दछ। Compliance with the regulatory standard. त्यसपछि service efficiency and cover terms, सेवाको दक्षता र कभरेज शर्तहरू के के छन् भनेर पनि सब हेर्नुपर्दछ। त्यसपछि अर्को छ premium payment and expenses के अरे एलोकेसन। बिमाको प्रिमियम अथवा किस्ता नियमित रूपमा तिर्ने जोखिमहरू के अरे जिम्मेवारी ब्याङ्ककै हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ त्यो इन्सुरेन्सहरू प्रिमियम चाहिँ हामीले केमा राख्न सकिन्छ भने अपरेसनल एक्सपेन्सेसमा चाहिँ राख्न सकिन्छ। त्यसपछि रिपोर्टिङ एन्ड अडिटिङ, वाणिज्य ब्याङ्कहरूले बिमा सम्बन्धी उचित अभिलेख राख्नुपर्दछ र आवश्यकता परेमा अखण्डता रिपोर्ट बुझाउनु पर्दछ। क्यास काउन्टर ब्याङ्क शाखाको यस्तो तोकिएको क्षेत्र हो जहाँ ग्राहकहरूले ब्याङ्कका कर्मचारीहरूसँग प्रत्यक्ष भेटेर नगद कारोबार गर्छन्। यो दैनिक नगद सञ्चालनको मुख्य केन्द्र हो। यसको फङ्सनहरू के के छन् भने चाहिँ handling cash deposit for customer from customer, deposit collect गर्ने, त्यसपछि क्यास विथड्र गर्छन् कस्टमरहरूले त्यो फेसिलिटेट गरिदिने, त्यसपछि अब एक्सचेन्ज गरिदिने, च्यातिएको खराब भएको जलेको पैसाहरू चाहिँ नम्बर देखिनेवाला भयो भने चाहिँ त्यो के गर्ने, एक्सचेन्ज गरिदिने। त्यसपछि लोन रिपेमेन्ट एन्ड अदर पेमेन्टहरू चाहिँ त्यो उस पैसा तिर्ने लिन आउने गर्छन् त्यसलाई पनि सुरक्षित गरिदिने। त्यसपछि चाहिँ issue cash receipt and transaction रेकर्डहरू चाहिँ के गर्नुपर्छ, इस्यु गर्नुपर्दछ। इम्पोर्टेन्ट किन छ यो क्यास काउन्टर? यसले ब्याङ्कको दैनिक नगद प्रवाहलाई सहज बनाउँछ। त्यसपछि सही लेखाङ्कन, नगद आउजाउलाई सही तरिकाले हिसाब राख्न मद्दत गर्दछ। ग्राहक सन्तुष्ट, छिटो र छरितो सेवाले ग्राहकहरूको सन्तुष्ट बढाउँछ। तरलता व्यवस्थापन, शाखाको समग्र तरलता व्यवस्थापनमा यसले टेवा पुर्याउँछ, मतलब राम्रो गर्छ भनेको। त्यसपछि security measure at the cash counter। Cash काउन्टरमा के गर्नुपर्छ, सिसिटिभी राखेको हुनुपर्दछ, सर्भेलेन्सहरू पनि हुनुपर्दछ। त्यसपछि प्रोटेक्टिभ ग्लास हुनुपर्छ अथवा चाहिँ बुलेट प्रुफ हुनुपर्दछ। त्यसपछि cash handling procedure and limit पनि हुनुपर्दछ। त्यसपछि चाहिँ ठुलो ठुलो पैसा निकाल्न आए अब विथड्र गर्न आयो भने चाहिँ त्यहाँ चाहिँ के हुनुपर्छ, डुवल भेरिफिकेसन हुनुपर्दछ। त्यसपछि चाहिँ स्टाफहरूलाई चाहिँ ट्रेनिङहरू दिनुपर्दछ फ्रड र अपरेसन इरर चाहिँ हटाउनलाई। त्यसपछि NAB directive on cash counter operation, एनआइबीको अनुसार चाहिँ के के छ? Cash handling and security measure, dual control हुनुपर्छ। कुनै पनि एक व्यक्तिसँग नगदको पूर्ण नियन्त्रण हुनु हुँदैन। कारोबार र भल्टको पहुँचका लागि मेकर चेकर सिस्टम अनिवार्य हुनुपर्दछ। त्यसपछि भौतिक पूर्वाधार, फिजिकल इन्फ्रास्ट्रक्चर, काउन्टरमा सिसिटिभी क्यामेरा, जोखिम अनुसार बुलेट प्रुफ वा बलियो सिसा र अलर्ट सिस्टम हुनुपर्दछ। त्यसपछि नोट अथेन्टिकेसन, नक्कली पैसा आयो भने चाहिँ त्यसलाई के गर्ने, त्यो पैसा चाहिँ जफत गर्ने र चाहिँ एनआरबीलाई चाहिँ के गर्ने, इन्फर्म गर्ने। त्यसपछि क्यास इन ट्रान्जिट, नगद के अरे ओसार पसार गर्दा सशस्त्र सुरक्षा र कडा प्रोटोकल पालना गर्नुपर्दछ। त्यसै identification limit, customer identification and transaction limit, threshold for the identification. For cash transaction, deposit or withdraw exceeding 1 lakh, bank must be 1 लाखभन्दा बढी निकाल्न र राख्न आयो भने चाहिँ त्यहाँ चाहिँ के हुनुपर्छ चाहिँ भेरिफिकेसन हुनुपर्दछ। क्यास ट्रान्जेक्सन लिमिट यो चाहिँ माघ 2082देखि चाहिँ के भएको छ भने चाहिँ 5 लाखभन्दा बढी चाहिँ निकाल्न पाउँदैनन्, मतलब कारोबार गर्न पाउँछन्। यसले डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्छ। त्यसपछि एएमएल र सिएफटी भनेको एन्टी मनी लन्ड्रिङ। शङ्कास्पद वा बारम्बार हुने ठुला कारोबारहरूको शङ्कास्पद कारोबार रिपोर्ट एसटिआर, यसलाई चाहिँ के गर्नुपर्छ भने चाहिँ फाइनेन्सियल इन्फर्मेसन युनिटलाई चाहिँ के गर्नुपर्छ, इन्फर्म गर्नुपर्दछ। त्यसपछि क्यास काउन्टर रिकग्निसन र रिपोर्टिङ पनि हुनुपर्छ डेली। त्यसपछि के भन्छ भने दैनिक हिसाब मिलान र क्यास होल्डिङ लिमिटहरू चाहिँ गर्नुपर्दछ। त्यसपछि compliance with NRB cash insurance policy. Compulsory cover कमर्समा के के पर्दछ भने चाहिँ ब्याङ्कले तिन क्षेत्रमा अनिवार्य बिमा गर्नुपर्दछ: क्यास काउन्टरमा रहेको नगद, भल्टमा रहेको नगद र ढुवानीमा रहेको नगदहरूको गर्नुपर्छ। र दाबी र सीमा, यदि शाखाले तोकिएको सीमाभन्दा बढी पैसा राखेको बेलामा चोरी वा आगलागी भयो भने बिमा कम्पनीले दाबी क्लेम चाहिँ अस्वीकार गर्न सक्छ। फेरि ब्याङ्कले चाहिँ जति छ त्यति इन्सुरेन्स गर्नुपर्दछ। त्यसपछि core responsibilities of a cashier. ब्याङ्कले दैनिक सञ्चालनमा क्यासियरको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। उनीहरूका मुख्य जिम्मेवारी यस प्रकार छन्। Cash handling and authentication. Cashier ब्याङ्कको सबैभन्दा तरल सम्पत्तिको भौतिक संरक्षक हो। नेपाल राष्ट्र ब्याङ्क क्लिन नोट पोलिसी पालना गर्दै नोटहरू गन्ने, बन्डल गर्ने र झुत्रिएका नोटहरू चाहिँ छुट्याउने काम उनीहरूको हो। नक्कली नोटहरू चिन्ने र जफत गर्ने यिनको काम हुन्छ। त्यसपछि चाहिँ के हुन्छ, आफ्नो टिलको सुरक्षा सुनिश्चित गर्ने र नगद भल्टमा नबुझाइसम्म त्यसको पुरा जिम्मेवारी लिनुपर्दछ। क्यासियरले के आउँछ भने यति हामीले भल्ट जबसम्म भल्टमा राखिन्न, भल्टमा नराख्दा चोरी भयो भने के हुन्छ, क्यासियरकै जिम्मेवारी हुन्छ। त्यसले चाहिँ त्यो आफ्नै एकाउन्टबाट पैसा तिर्नुपर्दछ। त्यसपछि ट्रान्जेक्सन प्रोसेसिङ एन्ड भेरिफिकेसन। वास्तविक समयमा खाता अपडेट गर्नका लागि हरेक कारोबारलाई तुरुन्तै कोर ब्याङ्किङ सिस्टममा इन्ट्री गर्नुपर्दछ। भुक्तानी गर्नु अघि भाउचर वा चेकको मिति, अक्षर र अङ्कहरू लेखेको छ कि छैन भने सबै चाहिँ स्टेप भेरिफिकेसन गर्नुपर्दछ। त्यसपछि अर्को छ customer service and queue management. ब्याङ्कको प्रतिनिधि भएको नाताले सेवालाई प्रभावकारी बनाउने ग्राहकहरूको भिड व्यवस्थापन गर्नुपर्दछ। स्पिड एन्ड एकुरेसी बिच सन्तुलन मिलाई ग्राहकहरूको प्रतीक्षा समय कम गर्नुपर्दछ। 1 लाखभन्दा बढी माथिको कारोबारमा सक्कली परिचय पत्र चाहिने, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको नियमअनुसार चाहिँ सिन्सियरली जानकारी गराउनु पर्दछ। डेली रिकग्निसन एन्ड रिपोर्टिङ। दिनभरिको कारोबार सकिएपछि भौतिक रूपमा बाँकी रहेको नगद र सिस्टमको क्यास स्कोर चाहिँ मिलाउने काम गरिन्छ। यदि नगद कम, क्यास सर्टेज वा क्यास ओभर देखिएमा तुरुन्तै अपरेसनल म्यानेजरलाई चाहिँ जानकारी गराउनु पर्दछ। Security adherence and compliance. Counter छोड्दा सधैँ आफ्नो सिस्टम र नगद ड्र लक गर्ने सुरक्षा प्रोटोकल पालना गर्नुपर्दछ। शङ्कास्पद कारोबारहरूको पहिचान गरी एएमएल, सम्पत्ति शुद्धिकरण निवारणमा पहिलो घेराको सुरक्षाको रूपमा काम गर्नुपर्दछ। ठुलो रकमका कारोबारहरूमा सधैँ चेकरबाट प्रमाणित गराउने दोहोरो डुअल कन्ट्रोल नीति पालना गर्नुपर्दछ। क्लियरिङ सिस्टम एउटा यस्तो वित्तीय मेकानिजम हो जसले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबीच हुने भुक्तानी र कोष स्थानान्तरणलाई अन्तिम रूप दिन्छ। यसले एउटा ब्याङ्कको ग्राहकले अर्को ब्याङ्कको ग्राहकलाई चेक वा डिजिटल माध्यमबाट पैसा पठाउँदा उक्त रकम सुरक्षित र सही रूपमा सम्बन्धित खातामा पुर्याउने कुरा चाहिँ सुनिश्चित गर्दछ। Key component of the clearing system. फर्स्टमा छ इलेक्ट्रोनिक चेक क्लियरेन्स।
यसले चाहिँ कागजी चेकलाई भौतिक रूपमा एक ब्याङ्कबाट अर्को ब्याङ्क ओसार पसार गर्नुको सट्टा चेकको डिजिटल तस्बिर स्क्यान गरेर सुरक्षित नेटवर्क मार्फत पठाउँछ। यसले चेक साट्न लाग्ने समयलाई केही दिनबाट घटाएर केही घन्टामा झारेको छ। यसले चाहिँ हामीले के गरिन्छ भने चाहिँ डिजिटलको के अरे मोबाइलहरू युज गरेर चाहिँ हामी फन्ड चाहिँ ट्रान्सफर गरेका हुन्छौँ। त्यसै अर्को छ inter bank payment system। Inter bank payment system भनेको यसले चाहिँ चेकको प्रयोग बिना नै सिधै एक खाताबाट अर्को खातामा पैसा पठाउने काम गर्दछ। यो विशेष गरी धेरै जनतालाई एकैपटक भुक्तानी गर्नुपर्ने कामहरू जस्तै तलब वितरण, सरकारी कर, लाभांश पठाउन प्रयोग गरिन्छ। त्यसै अर्को छ retail payment switch and connect IPS। यसले चाहिँ 24 घन्टा चाहिँ काम गरेको हुन्छ। वास्तविक समय रियल टाइमको सानो रकमको भुक्तानी गर्न मद्दत गर्दछ। यो डिजिटल नेपालको अभियानको मेरुदण्ड हो, जसले भौतिक नगदको प्रयोगलाई कम गर्दै लगेको छ। त्यसपछि अब इन्टर ब्याङ्क र इन्ट्रा ब्याङ्क। अब इन्ट्रा ब्याङ्क भनेको चाहिँ सेम ब्याङ्क, एउटा ब्याङ्कदेखि आफ्नो मेरो ब्याङ्क अब नेपाल वाणिज्य ब्याङ्कमा के अरे मेरो ब्याङ्क चाहिँ नोबेल ब्याङ्कमा छ सपोज है। अब नोबेल ब्याङ्कदेखि नोबेल ब्याङ्कमा पैसा पठाइन्छ भने चाहिँ त्यसलाई चाहिँ इन्ट्रा ब्याङ्क भनिन्छ भने चाहिँ इन्टर ब्याङ्क भनेको चाहिँ नोबेल ब्याङ्कदेखि चाहिँ एनएमबी ब्याङ्क, नोबेल ब्याङ्कदेखि काठमाडौँ ब्याङ्क, नोबेल ब्याङ्कदेखि लुम्बिनी ब्याङ्क, यसरी पठाइन्छ भने चाहिँ त्यो भयो। त्यसै यसमा चाहिँ इन्टरमिडिएट कोही हुँदैनन्, उसमा चाहिँ इन्टरमिडिएट नेपाल राष्ट्र ब्याङ्क हुन्छ। यसमा चाहिँ त्यो इन्ट्रा ब्याङ्क ट्रान्सफरमा चाहिँ के हुन्छ भने चाहिँ प्रोसेसिङ टाइम चाहिँ हुँदैन, छिट्टो हुन्छ भने चाहिँ उता चाहिँ केही समय चाहिँ लाग्न सक्छ। अब इन्ट्रा ब्याङ्कमा चाहिँ पैसा ट्रान्जेक्सन फी चाहिँ केही हुँदैन भने चाहिँ उस के अरे इन्टर ब्याङ्कमा चाहिँ हुन्छ, 10 रुपियाँ चाहिँ काटेको हुन्छ। त्यसपछि सिस्टम युज, यसमा चाहिँ मोबाइल इन्टरनेट ब्याङ्किङ युज गरेको हुन्छ भने चाहिँ कनेक्ट आइपिएस, आइपिएस, आरटिजिएस र इसिसी चाहिँ युज भएको हुन्छ। त्यसपछि NAB Directive of Fund Transfer and Digital Payment Utility Payment System Directive भनेको के भने चाहिँ डिजिटल वालेट र मोबाइल ब्याङ्किङ एपहरू एक आपसमा पैसा पठाउन मिल्ने हुनुपर्दछ। बिजुली, पानी जस्ता बिल तिरिएको पैसा चाहिँ एकै दिनभित्र चाहिँ सेटलमेन्ट भएको हुनुपर्दछ। ग्राहकहरूलाई चाहिँ बढी शुल्क लिन पाइँदैन र पैसा काटेपछि चाहिँ ग्राहकहरूलाई चाहिँ जानकारी दिनुपर्दछ। लाइसेन्सिङ अफ पिएसपी एन्ड पिएसओ भन्नाले दुई प्रकारका कम्पनी हुन्छन्, जस्तै चाहिँ पैसा सार्ने प्रविधि चलाउनेलाई पिएसओ जस्तै एनसिएचएल र ग्राहकले चलाउने एपलाई पिएसपी जस्तै ई सेवा भनिन्छ। यस्ता कम्पनी खोल्न 5देखि 10 करोड रुपियाँसम्म नगद पुँजी चाहिन्छ। त्यसै कम्पनी चलाउने मानिसको के अरे आचार र योग्यता फिट एन्ड पावर परीक्षणबाट पास हुनुपर्दछ। त्यसपछि थर्डमा छ साइबर सेक्युरिटी गाइडलाइन्स। अब चाहिँ पैसा पठाउँदा पिन सँगसँगै मोबाइलमा आउने ओटिपी अनिवार्य चाहिन्छ। ग्राहकको गोप्य विवरण एइएस जस्तो बलियो प्रविधिले लक गरिएको हुनुपर्दछ। विज्ञहरूबाट वर्षको एकपटक भिएपिटी परीक्षण गराई सिस्टममा कुनै ग्लिच छ कि छैन सबै चाहिँ भिएपिटी चाहिँ उस गर्नुपर्दछ, टेस्टिङ गर्नुपर्दछ। यसले गर्दा के हुन्छ भने चाहिँ सिस्टम चाहिँ राम्रो छ भने बनाउँछ। अनि 4 नम्बरमा छ ओभरसाइट एन्ड कम्प्लायन्स भनेको के भने चाहिँ अब राष्ट्रिय ब्याङ्कले चाहिँ जुनसुकै बेला पनि अफिसमा गएर वा इन्टरनेटबाटै सिस्टम चेक गर्न सक्छ। त्यसपछि चाहिँ शङ्कास्पद कारोबार भएमा तुरुन्तै राष्ट्रिय ब्याङ्कले चाहिँ फाइनेन्स इन्फर्मेसन युनिट एफआइयुबाट चाहिँ के गर्न सक्छ भने चाहिँ मा चाहिँ खबर गर्नुपर्दछ। र त्यसपछि चाहिँ नियम नमानेकोमा राष्ट्रिय ब्याङ्कले चाहिँ ठुलो जरिवाना तिराउँछ र कहिलेकाहीँ चाहिँ के गर्न पनि सक्छ भने त्यो लाइसेन्स नै सस्पेन्ड गर्न अधिकार छ, त्यसलाई चाहिँ सस्पेन्ड गर्न सक्छ। आजको लागि चाहिँ यति नै। अब नेक्स्ट भिडियो चाहिँ हामीले चाहिँ नेक्स्ट च्याप्टर लिएर आउनेछौँ। Thank you so much guys, like, comment and share, subscribe गरिदिनु होला।